के भनौँ, पिएम कप म रुकमेली ना के अरे रुकुमको प्रतिनिधित्व गरेर सन्तोष विक भाइले एकदम राम्रो प्रदर्शन गरेको कारणले हामीले रुकुमका एकदम युवाहरू मिलेर भाइलाई सहयोग गरौँ भनेर हामीले 10,000 रुपियाँ दिइरहेको छौँ। ल भाइले अझै राम्रो प्रगति गर्नु, राम्रो खेल्नु, अझै योभन्दा राम्रो खेल्नु। ल भाइलाई उहाँले त एकदम राम्रो, एक पनि बल मिस्टेक गरेनन्, एकदम राम्रो सर्ट हान्नुभयो, त्यसले गर्दाखेरि रुकुमले जित्या हो।
उहाँको खेलको बारे के भन्नुहुन्छ अलिकति? हजुर, शुभ नाम?
मेरो सन्तोष सोनार, घर चाहिँ पश्चिम रुकुम चौरजारी नगरपालिका वार्ड नम्बर 9।
घर कहाँ छ? सन्तोष भाइको खेल चाहिँ मन पर्यो तर उहाँको लागि के भन्नुहुन्छ सन्तोषजी?
एकदम मन पर्यो।
फर्स्ट अफ अल त अब रुकुम पश्चिमले यो अब पिएम कप खेल्ने अवसर दिनुभयो। फर्स्ट अफ अल त रुकुम पश्चिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै दाईले अब रुकुम पश्चिमको माया होइन, सबैजनाले साथ सपोर्ट गरेर अब यत्रो रकम दिनुभएछ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म सँगसँगै
सर, यो पटक चाहिँ तपाईँले यस्तो हुन्छ नि भनौँ न, पहिलो पटक सन्तोषको यस्तो खेल भयो कि होइन, र सबैजना चकित हुनुहुन्छ कि के भन्नुहुन्छ सन्तोषजी?
अब यता खेल्दै गर्ने क्रममा चाहिँ यो एकदम ठुलो टुर्नामेन्ट हो नि त पिएम कप भनेर। अब यो खेलमा अब त्यही खेलको खेल्नुपर्छ, त्यही लेभलको खेल्नुपर्छ। हाम्रो साथमा पाकिस्तानी प्लेयर पनि हुनुहुन्छ, उहाँलाई सपोर्ट जसरी नै सपोर्ट गर्नुपर्छ। उहाँ तिनजनाले जित्ने कुरो हुन्न होइन, हामी जसरी सपोर्ट गर्नुपर्छ भनेर त्यही अनुसारले अब ऊर्जाका साथ जोसका साथ खेल्दा खेल्दै यस्तो भयो।
अन्त्यमा के भन्नुहुन्छ?
हामीलाई त एकदम पाकिस्तानी खेलाडीले पनि राम्रो खेल खेल्नु भएको थियो। त्यो सँगसँगै हिमाल सोनारी हाम्रो सन्तोष भाइले पनि एकदम राम्रो, एउटा बल पनि मिस्टेक नगरेर रुकुमलाई जिताउन सफल पार्नु, उहाँलाई धेरै धेरै धन्यवाद छ। त्यो सँगसँगै हाम्रा साथीहरू रुक्मिली नापी समाजका साथीहरूले, हरि भाइ लगायत अरू साथीहरूले पैसा उठाएर ल दिउँ भाइलाई सहयोग गरौँ, भर्खरै युवा केटा हुन्, खेलको जोस जागर छ, अझै प्रगति होस् भनेर हामीले सहयोग गरौँ, भाइलाई सहयोग गरेका हौँ। हस्, धन्यवाद।
Thank you so much.
ल।
Thank you sir.